आज नैतिक जिम्मेवारी राजा पूर्व राजाले लिनुपर्छ कि पर्दैन? मान्छे मारिएको घटना बोल्नुपर्छ कि पर्दैन? कस्तो राजसंस्था खोजेको हो? पत्रकार मारिँदै गर्दा दुःख लाग्यो भन्ने विज्ञप्तिसम्म कुनै पत्रिकाले छाप्ने गरी पठाउनुपर्छ कि पर्दैन? व्यक्तिको सम्पत्ति तोडफोड हुँदै गर्दा पूर्व राजालाई दुःख लाग्नुपर्छ कि पर्दैन? कस्तो संवैधानिक राजा देशले खोजेको हो? कतिपय नागरिकले कस्तो खालको राजा खोजेको? त्यसैले यो घटनामा समग्र रूपमा सम्पूर्ण रूपमा पूर्व राजा दोषी छन्। पूर्व राजालाई संविधानले प्रदत्त गरेको एउटा नागरिकको हक अधिकार प्राप्त भन्दा बढी राज्यले दिएर राखेको अवस्था छ। पूर्व राष्ट्रपतिहरूले, पूर्व प्रधानमन्त्रीहरूले, विशिष्टहरूले सेवा सुविधा चाहिँ लिँदै गरेको कुरोलाई कानुन बनाउन लाग्दै गर्दा हामीले प्रश्न गरेका छौँ कि अब माओवादी पार्टी समेतको नेतृत्वमा चैत्र 15 गते प्रदर्शनी मार्गमा जे प्रदर्शन भएको थियो त्यो सङ्ख्यात्मक रूपले पनि राम्रो आकारको थियो, प्रस्तुतिको हिसाबले पनि शालीन थियो, जो सहभागी थिए त्यो सहभागीको प्रतिनिधित्व त भएकै थियो। गणतन्त्रको सवालमा हामी सबैको पनि कुनै न कुनै रूपमा भावनात्मक रूपमा प्रतिनिधित्व भएको थियो र त्यो प्रशंसनीय भएको थियो। तर आज संसदमा जे भयो यो चाहिँ मलाई एउटा सांसदको रूपमा भन्दै गर्दाखेरि अब त्यस्तो केही ध्वंसात्मक घटना त भएको होइन, तर बाहिर भएको ध्वंसात्मक घटनाको सन्दर्भमा सिङ्गो संसदलाई गम्भीर बनाएर उभ्याउनु पर्ने कर्तव्य सरकारको त निश्चय नै हो, तर प्रमुख प्रतिपक्षको पनि होइन र त्यस हिसाबले आज भएको घटनामा दुःख लागेको छ। किनभने विषयवस्तु दुईटा थिए। एउटा विषयवस्तु चैत्र 15 गते तिनगुनेमा राजावादीहरूले गरेको प्रदर्शन र त्यो प्रदर्शनमा भएको ध्वंसको विषय। अर्को विषय थियो सरकारले विद्युत प्राधिकरणको एमडीबाट कुलमान घिसिङलाई विदाई गरेको विषय। कुलमान घिसिङलाई हटाएको सन्दर्भमा त हामी सत्तारूढ पार्टीकैले पनि विरोध गरिरहेकै थियौँ नि। उनलाई बाँकी अवधि काम गर्न दिनु पर्थ्यो, कुलमान सिंहलाई किन हटाइएको, यो गलत गर्यो सरकारले भनेर त हामीले भनेकै थियौँ नि। तर त्यो बारेमा दुईटा कुरा दृश्यमा आइसकेको थियो। एउटा कुरा प्रमुख प्रतिपक्षको माग बमोजिम सम्माननीय प्रधानमन्त्रीले चैत्र 18 गते भोलि संसदमा जवाब दिने भन्ने कुरा त सहमति भइसकेकै थियो। यद्यपि प्रधानमन्त्रीले यसरी जवाब एउटा कुनै पनि कर्मचारीको विदाई गरेको सन्दर्भमा त्यसलाई गलत भन्नु, विरोध गर्नु, मुद्दा पर्नु एउटा कुरा हो, तर प्रधानमन्त्रीले संसदमा यसरी जवाब दिँदै गर्दाखेरि त्यसले राम्रो नजिर बस्दैन भन्ने मेरो पुरानो धारणामा म अहिले पनि छु, तर प्रधानमन्त्रीले जवाब दिने भन्ने भएकै थियो। दोस्रो कुरो, स्वयं कुलमान घिसिङजी सम्मानित अदालतमा पुग्नु भएको थियो र अदालतको विषयवस्तु बनिसकेको अवस्थामा कुलमानजीलाई अदालतले पुनर्स्थापित गर्थ्यो या जे निर्णय गर्थ्यो त्यसलाई कुलमानजीले पनि मान्नुहुन्थ्यो, सरकारले पनि मान्थ्यो र हामी पनि मान्थ्यौँ। तर यो विषयभन्दा प्रधान विषय आजको लागि चैत्र 15 को घटना होइन र व्यक्तिहरूको त्यत्रो ठुलो सम्पत्तिहरू ध्वंस भएको छ, यो बारेमा हामी सिङ्गो संसद गम्भीर भएर एक ठाउँ उभिनु पर्दैन थियो र। सुरेश रजक नाम गरेको पत्रकार, तपाईँहरू जस्तै एउटा साथी क्यामेरा चलाएर प्रस्तुति गर्दै गर्दाखेरि आगोमा जलेर जीवन गुमेको छ। त्यो विषय साझा रूपमा गणतन्त्रवादीहरूले एक मतका साथ उभिएर उनीप्रति श्रद्धा र श्रद्धाञ्जली व्यक्त गर्दै त्यो घटनाको सन्दर्भमा गम्भीरतापूर्वक ध्यानाकर्षण गर्नुपर्ने, त्यसको विरोध गर्नुपर्ने होइन र। सबिन महर्जन अर्को एउटा युवक त्यही दिनको घटनामा उनी मारिएका छन्, त्यो विषयमा हामी गम्भीर बन्नुपर्ने होइन र। मिडिया हाउसमा आगजनी भएको छ, के यो लोकतान्त्रिक आन्दोलनमा लोकतान्त्रिक अधिकारलाई प्रयोग गरिरहेको मिडियामाथि प्रहार हुँदै गर्दाखेरि संसदको त्यस लगत्तै बसेको बैठकले मिडियाप्रति, मिडिया हाउसप्रति ऐक्यबद्धता प्रकट गर्नुपर्ने होइन र। खुला बजार अर्थव्यवस्थाको नीति बमोजिम जे व्यावसायिक प्रतिष्ठानहरू सुरु भएका छन् त्यहाँनिर लुटपाट भएको छ। एउटा व्यावसायिक भवनमा प्रवेश गरेर लुटपाट भएको छ, लुटपाटलाई हामीले निरुत्साहित गर्ने गरी ऐक्यबद्ध भएर बोल्नुपर्ने होइन र। व्यक्तिको घर जलाइँदै गर्दा व्यक्तिलाई परेको चोटको सन्दर्भमा राज्य छ भनेर भन्नुपर्ने होइन र। त्यसैले प्रधान विषय आजको लागि के थियो त, प्रतिपक्षको लागि पनि के भन्नु पर्थ्यो भन्दा जसरी प्रदर्शनी मार्गमा गरेको प्रदर्शनमा माओवादी पार्टीले प्रशंसा पाएको थियो त्यही ढङ्गको प्रस्तुति र प्रशंसा पाउने गतिविधि आज हुनुपर्थ्यो। अचम्म लाग्यो, अचम्मै के लाग्यो भने माओवादी पनि उभिनु भएको छ, राजावादी पनि त्यहीँ उभिरहनु भएको छ, कुरो त फरक फरक थियो होला। त्यसैले के हो भन्दाखेरि भने संसदमा आज हुँदै गर्दाखेरि सिङ्गो संसद गणतन्त्रको पक्षमा र यो संविधानको संसदमा भएका जति एकातर्फ र यदि गणतन्त्रको पक्षभन्दा विपक्षमा छन् र निर्मल निवासको पक्षमा कोही छन् भने अर्कोतर्फ देखिने चित्र बन्नु पर्थ्यो। आज मेरो कुरो टुङ्ग्याउँदै गर्दा अन्तिममा आग्रह गर्न चाहन्छु, चैत्र 15 गते गम्भीर घटना भएको छ। यो घटनाको पछिल्तिर को व्यक्ति सामेल थिए भन्ने मात्रै होइन, बीपी कोइरालाले सशस्त्र सङ्घर्षको बेलामा जे जति घटनाहरू भए अदालतमा बयान दिँदै गर्दा भन्नुभयो म प्रत्यक्ष रूपमा सहभागी थिइनँ, तर पनि मेरो आह्वानमा भएको हुँदाखेरि यी प्रत्येक घटनाको बारेमा म नैतिक जिम्मेवारी लिन्छु। आज नैतिक जिम्मेवारी राजा पूर्व राजाले लिनुपर्छ कि पर्दैन?
मान्छे मारिएको घटना बोल्नुपर्छ कि पर्दैन? कस्तो राज संस्था खोजेको हो? पत्रकार मारिँदै गर्दा दुःख लाग्यो भन्ने विज्ञप्तिसम्म कुनै पत्रिकाले छाप्ने गरी पठाउनुपर्छ कि पर्दैन? व्यक्तिको सम्पत्ति तोडफोड हुँदै गर्दा पूर्व राजालाई दुःख लाग्नुपर्छ कि पर्दैन? कस्तो संवैधानिक राजा देशले खोजेको हो? कतिपय नागरिकले कस्तो खालको राजा खोजेको? त्यसैले यो घटनामा समग्र रूपमा, सम्पूर्ण रूपमा पूर्व राजा दोषी छन्। पूर्व राजालाई संविधानले प्रदत्त गरेको एउटा नागरिकको हक अधिकार प्राप्त भन्दा बढी राज्यले दिएर राखेको अवस्था छ। पूर्व राष्ट्रपतिहरूले, पूर्व प्रधानमन्त्रीहरूले, विशिष्टहरूले सेवा सुविधा चाहिँ लिँदै गरेको कुरोलाई कानुन बनाउन लाग्दै गर्दा हामीले प्रश्न गरेका छौँ कि राज्यलाई भार पर्ने गरी सरकारले पूर्व विशिष्टहरूलाई नदेओस् भनेर। तर पूर्व राष्ट्रपतिले पाइरहेको सेवा सुविधाभन्दा बढी आज संविधानले नचिन्ने पूर्व राजालाई दिइरहेको कुरा राजालाई त्यसलाई पूर्व राजाले त्यसलाई गम्भीरतापूर्वक मलाई सम्मानपूर्वकै राखेको छन् भन्ने बुझ्नु पर्दैन। त्यहाँदेखि यो तोडफोड भएको गम्भीर घटनाको संसदबाटै आज बोलेर संसदबाटै यदि राज संस्था फर्किने हो भने के विकास हुन्छ, के स्थिरता हुन्छ, के सुशासन हुन्छ? बुँदा बुँदामा सबै कुरो राख्ने चाहना थियो तथ्यसहित, तर आज त्यो अवसर मिलेन। संसद चल्नु पर्थ्यो, चलेन। यसमा हामी मात्रात्मक रूपमा कम बेसी होला, म सिङ्गो संसद यसमा हामी दोषी भएको अनुभूति म गर्न चाहन्छु। नेपाली काङ्ग्रेस पार्टीको हिजो हामी बसेको पदाधिकारी, पूर्व पदाधिकारीहरूको बैठकले जसको उक्साटमा घटना भएको छ त्यो सन्दर्भमा सरकारले गम्भीर छानबिन गरेर यसलाई त्यही ढङ्गको मनोविज्ञानका साथ जानुपर्छ भन्ने हामीले भनेका छौँ। जति भनेका छौँ अहिले त्यतिमै जानु उपयुक्त होला।
सेवा सुविधा खोज्ने कुरो पनि हो।
सेवा सुविधा खोज्न सक्छ सरकारले?
किन सक्दैन? सरकारले चाह्यो भने तपाईँलाई कहाँ सुरक्षा दिएको छ?
तयार छ भनेको मैले, तयार छ कि छैन यो सरकार?
तपाईँलाई सरकारले सुरक्षा नदिनुपर्ने, मलाई नदिनुपर्ने, अनि अर्को नागरिकलाई दिनुपर्ने भन्ने के हुन्छ? तर त्यसको बावजुद पनि राज्यको कर्तव्य के हो भने कुनै बेलाको शाहवंशीय राजाको अन्तिम प्रतिनिधि त हुन् नि। त्यस हिसाबले सरकारले, तत्कालीन सरकारले, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री रहनुभएको सरकारले क्याबिनेटबाट निर्णय गरेर नागार्जुन पनि दिने, उहाँको माताजी स्वर्गीय राजा महेन्द्रकी जीवनसाथी बडा महारानी, तत्कालीन बडा महारानी रत्नलाई उहाँको भावनात्मक कुरो गाँसिएको छ महेन्द्र मन्जिलसँग, फेरि क्याबिनेटले निर्णय गरेर उहाँलाई पनि दिएको छ। अर्को एउटा महिलाको लागि पनि जो महेन्द्र राजासँगको उहाँको निकट सम्बन्ध थियो उहाँलाई पनि तपाईँहरूले खोज्नुभयो भने दरबारमै अर्को बस्ने ठाउँ दिएको छ। सरकारले त्यसबेला गरेको निर्णयहरू भनेको एउटा मानवीय सहिष्णुताको विषय हो। हामीले राजतन्त्र अन्त्य गर्ने भन्दै गर्दा फ्रान्समा गरे जस्तो गरे होइन नि, रसियामा गरे जस्तो पुरै वंश विनाश गरेको होइन नि। हामीले त के हो भने राजा र जनताको सहकार्यबाट 7 सालको क्रान्ति भएको थियो, राजा र जनताको सहकार्यबाट संवैधानिक राज संस्था चलेको थियो। त्यसैले विदाई गर्दै गर्दाखेरि पनि लोकतन्त्रको र हाम्रो संस्कारको ठुलो हृदय कि पूर्व राजालाई पनि सुरक्षित र सम्मानका पूर्व राखौँ भनेको हो नि। तर त्यो कुरालाई सीमामा बसेर पूर्व राजाले बुझ्ने कि नबुझ्ने प्रश्न यो मात्रै हो। त्यो के गर्ने कसो गर्ने भन्ने सन्दर्भमा राज्यले चाहिँ लिन फिर्ता पनि गर्न सक्छ नि, तर फिर्ता गरिहाल्ने कि नहाल्ने भन्दै गर्दा पनि भने राजाले, पूर्व राजाले आफ्नो सीमालाई, आफ्नो लक्ष्मण रेखालाई कति हो भन्ने कुरालाई बुझ्नुपर्छ। हस्,
संसदमा त्यो विषय पनि उठ्नेवाला थियो, आज उठाउँदै थियो काङ्ग्रेसले।
आज संसदमा स्वाभाविक रूपमा यी विषयहरू नै उठ्थे नि।
सुन्नु मान्यज्यू, यहीँ जोडेर नि तपाईँले यति धेरै
आज संसद बसेको भए संसदमा आज चाहिँ तपाईँको हुँदै गर्दा छलफल हुँदै गर्दाखेरि चाहिँ आगामी बर्खामा चाहिँ खेतीको समस्याहरू जे छन् त्यसमा मलको विषय के हुन्छ भन्ने कुरो कहीँ गाँसिन्थ्यो होला। तर प्रधान रूपमा त आज त्यो विषय नआएर त चैत्र 15कै घटना आउँथ्यो नि, स्वाभाविक छ नि, आउनु पर्ने नै त्यो विषय थियो नि। एक दिन अघि र पछिको कुरामै हामीले बहाना बनाइराख्ने, द्वन्द्व गरिराख्नुपर्ने विषय होइन। मुख्य कुरो त मैले अस्ति तपाईँहरूको बिचमा भनेको थिएँ नि कि कुलमानजी हटाएको कुरो गलत हो, तर कुनै जिम्मेवारीमा रहेको कर्मचारीलाई हटाउँदै गर्दा सम्बन्धित मन्त्रालयको मन्त्रीले चाहिँ जवाब दिने कुरो पो उपयुक्त होला। प्रधानमन्त्रीले पनि दिने, डिएसपी हटाइयो, गृहमन्त्रीले कि प्रधानमन्त्रीले, वनको डिजी हटाइयो होला, वन मन्त्रीले जवाब दिने कि प्रधानमन्त्रीले? गलत नजिर बस्नुहुन्न त, मेरो त भनाइ हिजो पनि थियो अहिले पनि छ।
अनि यो व्यक्ति हत्याको
त्यसको बावजुद पनि प्रधानमन्त्रीले संसदमा जवाब दिने भनेपछि 18 भन्नुभएको थियो, 17 किन हुँदैन भन्ने कि हामी 15 गते भएको घटनाक्रममा गम्भीर बाँकी संसद बस्ने, सिङ्गो संसद पनि छ नि
होइन गएकै होइन मान्यज्यू, घटनाक्रमपछि चाहिँ जुन घटना घट्यो नि त्यो पछिको त परिस्थिति तपाईँहरूले भन्नुभएको छ नि गम्भीर भने राज्यले त बोल्न
आज। नै
प्रधानमन्त्रीले संसदलाई
पर्ने होला नि त।
आज संसद नै आज संसद बसेको भए संसदमा हुनुपर्थ्यो के र हुनेवाला के थियो भन्दा सुरुवातमै गृहमन्त्रीले चैत्र 15 को घटनाको बारेमा समग्र विवरण राख्नुहुन्थ्यो, जुन विवरण हामी पार्टीको पदाधिकारीहरू बस्दै गर्दा हामीले हिजो सुनेको पनि थियौँ र उहाँको कर्तव्य पनि हो।
पर्खेल्नु भयो भन्ने छ कि
यो बेलामा सबभन्दा पहिले गृह प्रशासनले यहाँ उभिएर, गृहमन्त्रीले उभिएर भएको के हो, तथ्य के हो, किन त्यस्तो बल प्रयोगको अवस्था आयो, किन कसैले चाहिँ त्यो तपाईँको निषेधित क्षेत्र तोडेर गएको अवस्था आयो, किन गोली चलेको अवस्था आयो, किन लुटपाट भएको अवस्था हो, किन नागरिकको जीवन गयो, यो बारेमा गृहमन्त्रीले जवाब दिनु पर्थ्यो पर्दैन? गृहमन्त्रीलाई जवाब दिनलाई विपक्षीले बोलाउनु पर्थ्यो पर्दैन थियो आज। अनि कुलमानजीको प्रकरणमा भोलिलाई सेड्युल छँदै थियो त। आज कुलमानजीको विषयलाई प्रधान हो कि चैत्र 15 को विषयमा गृहमन्त्रीलाई जवाब दिन लाउने प्रधान हो? प्रतिपक्षले प्रतिपक्षको भूमिका गरेर हामीलाई जवाब चाहियो चैत्र 15 को सन्दर्भमा, हामी अहिले कुलमानको विषयमा भोलि पर्खिन्छौँ भन्न सकिन्न थियो, गल्ती भएको छ। यसैले मलाई के लाग्छ भन्दाखेरि भने हामी मुख्य राजनीतिक दलले यसमा जुन सुझबुझ राख्नु पर्थ्यो, हामीले राख्न सकेनौँ। मैले माओवादी पार्टीलाई त भने नै, तर सँगैमा म आफू पनि आत्मालोचित छु, प्रधानमन्त्रीले पनि आत्मालोचना गर्नुपर्छ कि यत्रो गम्भीरतापूर्वक चाहिँ यत्रो घटना भइसकेपछि हिजो बिहान 9 बजे सर्वदलीय बैठक बस्न सकिन्न थियो, प्रमुख प्रतिपक्षी नेतालाई त्यहीँ उपस्थित गराउन सकिन्न थियो। प्रधानमन्त्रीले गरेको ढिलाइ पनि के हो, त्यो पनि गम्भीर हो। त्यसैले संसदमा आज प्रतिपक्षले गरेको जे व्यवहार हो त्यो पनि गलत हो। गलत जो हो, काङ्ग्रेसले गरेको पनि, एमाले गरेको, माओवादीले गरेको, सरकारले गरेको, प्रतिपक्षले गरेको, सबलाई गलत भनेपछि मात्रै सही के हो भन्ने हामी खोज्न सक्छौँ। हस्, सबैलाई धन्यवाद।